नयाँ वर्ष नयाँ उत्साह। सन् 2026 सालभित्र हामी कम्तीमा पनि 1000 जनालाई कन्टेन्ट क्रिएटर बनाएर आफ्नो खुट्टामा आफै उभिन सक्ने अर्थात् स्वरोजगार बनाउने अभियानमा छौँ। अब प्रश्न, के त्यो 1000 भित्र तपाईँ पर्न चाहनुहुन्छ? उसो भए यो भिडियो तपाईँको लागि। नमस्कार, सर्वप्रथम त तपाईँहरू सबैजनालाई अङ्ग्रेजी नयाँ वर्ष 2026 को शुभकामना। 2027 को जनवरी 1 सम्म कम्तीमा पनि 1000 जना नेपालीहरूलाई थोरै भए पनि सामाजिक सञ्जालबाट पैसा कमाउन सक्ने बनाउने उद्देश्य हामीले राखेका छौँ, जसमा हाम्रो 5 चरण हुनेछ। पहिलो व्यक्ति छनौट, दोस्रो कन्टेन्ट बनाउन त्यसलाई एडिट गर्न सिकाउने, तेस्रो सामाजिक सञ्जाल, त्यसमा पनि खास गरिकन फेसबुकमा कसरी काम गर्ने भनेर प्र्याक्टिकल र टेक्निकल दुवै कुरा भिडियो र लाइभ क्लासहरू मार्फत सिकाउने, चौथो यी चरण पार गरेर साँच्चै कन्टेन्ट क्रिएटर बन्न सफललाई अनलाइन मार्फत नै हाम्रो रोशन श्रेष्ठ पोडकास्टमा बोलाएर थप प्रमोट गर्ने र पाँचौमा यसरी बनेको हरेक कन्टेन्ट क्रिएटरलाई कम्तीमा दुई दुईजना अर्को नयाँ कन्टेन्ट क्रिएटर बनाउन लगाउने र सालको अन्त्यमा यही 1000 वा यो माध्यमबाट बनेको सम्पूर्ण कन्टेन्ट क्रिएटर मध्ये टप 100 कन्टेन्ट क्रिएटर घोषणा गर्दै सन् 2027 मा उनीहरूलाई टिचर बनाएर नयाँलाई सिकाउन लगाउने यदि सम्भव भयो। अब लागौँ हामी यो एक वर्षमा के के कुरा सिकाउँछौँ र कसरी सिकाउँछौँ भन्नेमा। यसमा पनि हाम्रो दुईवटा मोडल छ, जसमा पहिलो हाम्रो सदस्यहरूलाई जुम मिटिङ मार्फत लाइभ क्लास दिनेदेखि भिडियो लगायतको माध्यमबाट हामी सिकाउनेछौँ र महिनाको दुई पटक गोला प्रथाको माध्यमबाट त्यहाँ मध्येको एकजना कन्टेन्ट क्रिएटरको फेसबुक पेजको लिङ्क हाम्रो सामाजिक सञ्जालहरूमा राखेर प्रमोट गरिदिनेछौँ। र दोस्रोमा महिनाको एकपटक सकेसम्म र उपलब्ध भएसम्म फेसबुक सम्बन्धी अलिक विज्ञ वा लामो अनुभव भएका क्रिएटर या गेस्टहरूलाई बोलाएर हामी अनलाइन मार्फत नै थप नयाँ नयाँ आइडियाहरू सिकाउने कोसिस गर्नेछौँ। अब लागौँ यो काम कसरी अगाडि बढ्छ भन्ने, अर्थात् एकैपटक 1000 जनालाई राख्ने हो कि के गर्ने भन्नेमा। यसमा हामीले पहिलो महिनामा 10 जनालाई सिकाउनेछौँ, त्यसपछि दोस्रो महिनामा 10 जनालाई क्लियर अथवा कम्प्लिट गराइसकेपछि अर्को थप 15 जनालाई हामी सिकाउनेछौँ, त्यसपछि तेस्रो महिनामा 30 जनालाई सिकाउनेछौँ र चौथो महिनामा 60 जनालाई सिकाउनेछौँ। यसरी नै महिना सँगसँगै सङ्ख्यालाई बढाउँदै लानेछौँ, किनकि सुरुमा समय, प्रविधि, कन्टेन्ट सबै बनाउन निकै गाह्रो हुनेछ र समय पनि लाग्नेछ, तर एकपटक सेटअप भइसकेपछि पछि सहज हुँदै जानेछ। अब लागौँ अर्को र अन्तिम प्रश्नमा, अर्थात् यसमा कसरी भाग लिने अनि यो निःशुल्क हुन्छ वा सशुल्क यानि कि पैसा लाग्छ भन्नेमा। यो चाहिँ हामी यही हप्ता वा जनवरी 10 तारिकसम्म सार्वजनिक गर्नेछौँ, किनकि यसलाई निःशुल्क बनाउने कि मिनिमम 5-10 हजार फिस राख्ने भन्ने विषयमा अहिले हाम्रो टिमको सल्लाह हुँदैछ। सबै कुरा सित्तैमा गर्दा सिक्न चाहनेहरूको लागि त्यसको भ्यालु एकदमै कम हुने रहेछ भन्ने कुरा हामीले विगतको कुराहरूबाट सिकिसकेका छौँ। अनि फेरि ठ्याक्कै यति नै भनेर फिस तोकिदिँदा पनि कोही कसैले यही फिसको कारणले अथवा यो फिस तिर्न नसकेर यो अवसरबाट वञ्चित हुने हो कि भन्ने डर पनि हामीलाई छ। त्यसकारणले गर्दाखेरि यो हप्ताभरि हामी यो विषयमा सरसल्लाह गर्नेछौँ र तपाईँहरूको पनि फिडब्याक लिनेछौँ र कति फिस लिने वा नलिने, कसरी सिकाउने भन्ने कुरामा हामी एउटा निर्णय गर्नेछौँ र यसमा कसरी सामेल हुने यानि कि यसमा कसरी सहभागी हुने, आवेदन कसरी दिने भन्ने विषय पनि हामी त्यो सँगसँगै तपाईँहरूलाई भन्नेछौँ। अन्तिममा म एउटै कुरा भन्न चाहन्छु, यो 2026 सालमा हामीले एउटा नयाँ अभियानको सुरुवात गरेका छौँ र मेरो उद्देश्य त सबै कुरा सित्तैमा सिकाउँ भन्ने हो, किनकि तपाईँलाई थाहा छ योभन्दा अगाडि पनि मैले कामको भन्ने एउटा एप बनाएर अहिलेसम्म नेपालीहरूलाई निःशुल्क रूपमा सेवा सुविधा दिइरहेको छु। अहिले विकिएनपी बनाएको छु, त्यो पनि निःशुल्क राखेको छु, होइन। खोज समाचारको अनलाइन प्लेटफर्महरू पनि अहिलेसम्म निःशुल्क छु। म चाहिँ आफूले जानेको र सकेको कुरा सबै निःशुल्क दिनुपर्छ भन्ने सोच हो, तर यहाँ टिम हुन्छ, टिममा काम गर्ने व्यक्ति हुन्छ, होइन, उनीहरू सबैजना, म त मेरो आफ्नो व्यवसायबाट, मेरो अरू अन्यन्त्र ठाउँबाट आउने पैसाबाट म मेरो जीविकापार्जन गर्न सक्छु, तर बाँकी टिमहरूलाई मैले पेमेन्ट गर्नुपर्ने हुन्छ, उनीहरूको पनि आफ्नो घर परिवार चल्नुपर्ने हुन्छ। र योभन्दा पनि अझ महत्त्वपूर्ण कुरा होइन, हामी बाँकी टिमहरूलाई पनि सकेसम्म देशको लागि फ्रीमै गर्नुपर्छ भनेर हामीले मोटिभेट गर्न सक्थ्यौँ अथवा मैले मोटिभेट गरेर अहिलेसम्म काम गराइरहेका छौँ। तर यसमा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ जब कुनै पनि कुरा फ्रीको हुन्छ नि, त्यसको भ्यालु एकदमै कम हुने रहेछ। 1 रुपियाँ मात्रै किन नहोस्, 100 मात्रै किन नहोस् अथवा 1000 मात्रै किन नहोस्, यदि उसको लगानी छ भने त्यो व्यक्तिलाई त्यो प्रति निकै चासो हुने रहेछ भन्ने कुरा मैले विगतका धेरै अनुभवबाट सिक्दै आएको छु। त्यस कारणले गर्दाखेरि के गर्ने कसो गर्ने भन्ने विषयमा तपाईँले पनि कमेन्ट गर्नुहोला। र यो मोडल किन सुरु गर्न लागेको भन्दाखेरि एटलिस्ट हाम्रो देशमा अहिले कन्टेन्ट क्रिएसनमा धेरै पैसा छ। एउटा सत्य कुरा के हो भने मैले तपाईहरुलाई लोभ्याएको होइन अथवा हावा बोलेको पनि होइन, तर एटलिस्ट अहिले यदि तपाईले साँच्चै कन्टेन्ट क्रिएसनमा दिनको 2 घन्टा है, म फेरि यसमा त यो भन्दिनँ कि तपाईले गरिरहेको काम छोड्नुहोस्, तपाई विदेशमा हुनुहुन्छ भने देश फर्किनुहोस्, म त्यो भन्दिनँ होइन, तपाईको जागिर छोड्नुहोस् भन्नु, तपाई जे गर्दै हुनुहुन्छ त्यहीबाट थोरै समय दिनको 1-2 घन्टा छुट्याएर त्यो रिल्स र फेसबुकलाई स्क्रोल गर्ने समय चाहिँ तपाईले कन्टेन्ट क्रिएसनमा दिनुभयो भने जे होस् महिनाको 5-10 हजार, 20-30 हजार, 50 हजार, 1 लाख मजाले कमाउन सक्नुहुन्छ। र अहिले बिस्तारै नेपालमा कन्टेन्ट क्रिएटरहरूको सङ्ख्या बढ्दै गएको छ र यो दुनियाँ भनेको अब भोलि के होला थाहा छैन, तर आजको दिनसम्म यस्तो दुनियाँ हो, यहाँ अथाह पैसा छ है, त्यो भित्र छिरेपछि पैसा धेरै हुन्छ। बस तपाईले कति टिप्न सक्नुहुन्छ त्यो तपाईमा भर पर्छ र तपाईले कसरी टिप्नुहुन्छ त्यो पनि तपाईमा भर पर्छ। यहाँ राम्रो अथवा एकदमै सही उद्देश्य राखेर समाजलाई सकारात्मक जाने हिसाबले पनि पैसा कमाउन सकिन्छ, जसमा फ्रेम पनि बन्छ, दाम सबै कुराहरू बन्छ। र तपाईले होइन म पैसा कमाउनको लागि जतिसुकै तल गिरेर पनि कमाउँछु भने त्यो पनि गर्न सक्नुहुन्छ। तर मेरो उद्देश्य, मसँग जोडिएको उद्देश्य, मैले गरेका प्रोजेक्टहरूमा चाहिँ देशलाई घाटा हुने, समाजलाई नकारात्मकतिर लाने त्यो म कदापि चाहन्न, किनभने हामी सकारात्मक काम गर्ने, थोरै कमाउने, बिस्तारै कमाउने, बिस्तारै अगाडि बढ्ने, तर सत्य र न्यायको मार्गमा र भविष्यसम्म दिगो तरिकाले अगाडि बढ्नुपर्छ भन्ने मेरो यो धारणा हो, मेरो कन्सेप्ट हो अथवा मेरो एजेन्डा हो, जे भनौँ होइन, मेरो रुल्स हो, मेरो तरिका हो। त्यस कारणले गर्दाखेरि वेट गर्नु होला र के गरौँ, यसलाई कुन मोडलमा लैजाउँ तपाईँ पनि कमेन्ट गर्नु होला है त।